छोरा, अझैसम्म तिमी मोबाइल हेरिराखेको छौ? अब बन्द गर। होमवर्क सक्यौ कि सकेनौ?
मैले होमवर्क सकेको।
अब अरू रिड गर्नुपर्छ नि त छोरा।
एकछिन मलाई मोबाइल हेर्नु दिनु न।
धेरै मोबाइल हेर्नु हुँदैन। मोबाइल हेर्दा आँखामा समस्या हुन्छ, पढ्नु मन लाग्दैन, एक्लै बस्ने बानी हुन्छ। मोबाइल त खराब हो त बाबु।
अनि अरू त फ्री फायर पब्जी त्यस्तो खेल्छ नि त, मलाई एकछिन पनि हेर्नु दिनुहुन्न।
हे भगवान।
धेरै मोबाइल हेर्दा के हुन्छ आमा?
धेरै मोबाइल हेऱ्यो भने मुख्यत के हुन्छ? आँखामा समस्या हुन्छ। तिमी अहिले सानै छौ, सानैदेखि तिमीलाई चस्मा लाउनु मन लाग्छ? हो, चस्मा लाउनु पर्छ। अनि दिमागमा पढ्न आउँदैन, दिमागले काम गर्दैन। त्यही गेमको तिमी अहिले सर्ट भिडियो हेरिराखेको होला होइन?
हो।
हो, त्यो सर्ट भिडियो हेर्दाखेरि त्यो त जादु जस्तो देखाएको, सबै एआईले बनाएको, त्यस्तो रियलमा त हुँदैन। अनि मोबाइल धेरै हेर्नु हुँदैन त छोरा। यहाँ सुन, धेरै मोबाइल हेऱ्यो भने साथी पनि चाहिँदैन, त्यही मोबाइलमा बस्ने, एकान्त मन पर्ने, परिवारको कुनै सदस्यलाई पनि नचिन्ने, परिवारको जिम्मेवारी पनि नलिने, आफ्नो बुवा आमा बाजे बोजू भाइ बहिनीसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने पनि केही पत्ता हुँदैन। त्यही मोबाइल मात्रै हेरेर बस्नु मन लाग्छ। एकदमै लत हो। जसरी मान्छेले जाँड रक्सी चुरोट खैनी खाएको देखेको छौ नि, हो त्यस्तै मोबाइल हेर्ने पनि नसा हो, लत हो। त्यसैले धेरै मोबाइल हेर्नु हुँदैन। अब तिमी पढ।
तर एकछिन त मोबाइल हेर्नु दिनु।
एकछिन त भइसक्यो त, अब तिमी पढ्नु है छोरा।
एकैछिन।
आज स्कुलमा खाजा लगेको चियाको थर्मस पनि यहीँ टेबलमा राखेको छ, हेर। केही कामको ढङ्ग छैन, यत्रो किताबहरू पढ्नु पर्ने छ। बच्चा बच्चीलाई पढाउनै मुस्किल भयो, धेरै मोबाइलमा मात्रै ध्यान गर्न थाले। अब कसरी पढाउनु होला हरे मैले? यो थर्मसम्म पनि उसले धुएन रहेछ।
ए बिर्सेछु आमा, म यहाँ थर्मस धोएर आउँछु। खोइ आमाले त साँच्चै नै भन्नुभएको, ठुल्ठुलो दाईहरू बिग्रेर स्कुल त जानु छोड्नुभयो। मोबाइल हेरेर अब म पनि कम गर्छु मोबाइल हेर्ने, अनि फेरि धेरै पढ्छु। पढेर ठुलो मान्छे बन्नु छ, धेरै अब मोबाइलमा ध्यान दिनुहुन्न। अब म राम्रोसँगले पढ्छु अनि ठुलो मान्छे बन्छु।